सन् 2025 को मार्च महिना मिथुन राशिका लागि कस्तो छ? विदेशमा बसेर अंग्रेजी क्यालेन्डर प्रयोग गर्ने मित्रहरूका लागि मार्चको 1 तारिकदेखि 31 तारिकसम्मको समय, नेपाली क्यालेन्डर प्रयोग गर्ने मित्रहरूका लागि 2081 सालको फागुन 17 गतेदेखि चैत्र 18 गतेसम्मको पूरा एक महिनाको समय कस्तो रहनेवाला छ त? धनको स्थिति कस्तो रहला? पारिवारिक स्थिति कस्तो रहला? स्वास्थ्य, दाम्पत्य जीवन, प्रेम, व्यापार, व्यवसाय, जागीर, नोकरीको अवस्था कस्तो रहला त? शनिको राशि परिवर्तन 30 वर्षपछिको एउटा महासंयोग यही मार्चमा आउँदैछ, बन्दैछ। मीन राशिमा चतुर्वर्गीय योग यही मार्चमा आउँदैछ। राहु, शुक्र, बुध र चन्द्रमाको युक्ति बन्दैछ दशम स्थानका साथ। ठुलो युटर्न हुनेवाला छ यो मार्च महिनामा। त्यसैले ध्यान दिनुहोस्, तपाईँको राशि मिथुन हो भने, तपाईँको लग्न मिथुन हो भने ध्यान दिएर सुन्नुहोस्। सबैभन्दा पहिले कुरा गरौँ स्वास्थ्य अवस्था कस्तो रहला त यो एक महिना मिथुन राशिका लागि। मंगल विराजमान छन् तपाईँको राशिमा, मिश्रित फल प्राप्त हुन्छ। मिथुन राशिमा मंगल विराजमान हुँदाखेरि तपाईँ 1 तारिकदेखि 14 तारिकसम्मको समय, विशेष गरी भनेको चैत्र 1 गतेसम्म तपाईँ आफ्नो स्वास्थ्यमा पुरा सतर्क रहनुपर्ने देखिन्छ। तपाईँलाई एलर्जीको समस्या हुन सक्छ, ग्यास्ट्रिक हैन, एसिडिटीको समस्या बढ्न सक्छ, मङ्गलको नेगेटिभिटीको सामना गर्नुपर्नेछ तपाईँलाई। तपाईँको रिस, क्रोध, अहङ्कार बढ्न सक्छ, तपाईँको कसैसँग वाद विवाद आदि बढ्न सक्छ हैन, कसैसँग हात हालहाल पनि हुन सक्छ कहिलेकाहीँ हैन। चैत्र 2 देखि 18 सम्म यानि कि 15 मार्चदेखि 31 मार्चसम्मको समयमा भने मङ्गल शान्त भएर जानेछन् हैन। त्यो शान्त हुनु भनेको के हो? अब तपाईँको रिस क्रोध शान्त हुनु हो, तपाईँका लागि शुभ समय सुरु हुनु हो है। तपाईँको क्रोध शान्त रहनेछ, मङ्गलको नेगेटिभिटी सकिएर जानेछ, शत्रु बैरी स्वयं तपाईँको तारिफ गर्न थाल्नेछन्, स्वास्थ्य अवस्था सुधार भएर जानेछ, तपाईँमा ताकत इनर्जी भरिएर आउनेछ, ऊर्जावान रहनुहुनेछ तपाईँ है। स्वास्थ्यको हिसाबले हेर्दा अब 14 तारिकसम्मको समय चाहिँ तपाईँलाई अलिकति नराम्रो देखियो, तपाईँले पुरा ध्यान दिनुपर्ने समय भयो भने 15 तारिकबाट 31 तारिकसम्मको समय राम्रो छ स्वास्थ्यका दृष्टिकोणले। अब धनको स्थिति कस्तो रहला त? आय आम्दानी कस्तो रहला त यो मार्च महिनामा? बुधका कारणले तपाईँको रोकिएको फसेको धन फिर्ता हुनेछ, पाउनुपर्ने तर नपाइएको धन पैसा त्यस्तो छ भने तपाईँको हात पर्न सक्छ। राहुका कारणले एक्स्ट्रा इन्कमको वृद्धि हुन सक्छ, एक्स्ट्रा इन्कमको योग देखिन्छ यो महिनामा। कमिसन आदि प्राप्त होला, 2 नम्बरी कामबाट लाभको अफर आउन सक्छ है। चन्द्रमाको कारणले त्यस्तै गरेर तपाईँलाई विशेष गरी स्त्रीका कारणले अथवा स्त्रीबाट कुनै प्रकारको सल्लाह, सहयोग, मद्दत आदि प्राप्त हुन सक्छ। स्त्रीबाट कुनै न कुनै महत्त्वपूर्ण सहयोग, मद्दत अथवा कुनै न कुनै लाभको स्थिति बन्न सक्छ। तपाईँलाई शुक्रका कारण विदेशी इन्कम आदिको लाभ मिल्न सक्छ। आफ्नो नियमित कामकाजबाट पनि आम्दानी मिल्न सक्छ। गरेको लगानीबाट पनि मुनाफा आउन थाल्नेछ। विदेशसँग सम्बन्धित कुनै काम रोकिएको थियो, पेन्डिङमा थियो भने पनि त्यसबाट तपाईँलाई लाभ प्राप्त हुन थाल्नेछ। कुल मिलाएर हेर्दा शुक्र, राहु, चन्द्रमा र बुध यी चार ग्रहका कारणले यो मार्च महिनामा यानि कि चैत्र 18 गतेसम्मको समयमा धनको स्थिति राम्रो होइन, एकदम राम्रो छ। अब मार्च महिनामा पारिवारिक जीवन कस्तो रहनेवाला छ त? पारिवारिक जीवनका स्वामी पनि बुध हैन, जो दशमी स्थानमा, त्यो पनि चार ग्रहको युक्तिसहित संलग्न भएर बसेको अवस्था छ हैन। 14 तारिक भनेको मार्च 1 देखि 14 तारिकभित्र भनेको फागुन 29 सम्म पारिवारिक क्लेश बढेर जान सक्छ। परिवारमा झैझगडा, मतभेद हुने, एकले अर्काको रेस्पेक्ट गर्नै मन नलाग्ने हैन, एकलाई अर्को देख्यो भने रिस उठ्न थाल्ने हैन, चिडचिडापन बढेर जाने, यस्तो हुनसक्छ। सानो सानो कुरामा बच्चा बच्ची हैन, बच्चा बच्चीका कारणले वैचारिक मतभेद आदि हुनसक्छ, या त मातापिताको स्वास्थ्यमा समस्या आउन सक्छ। 14 मार्चभित्रको समयमा हो यो। अथवा मातापिताको स्वास्थ्य ठिक रह्यो भने मातापितासँग विवाद आदि बढेर जान सक्छ। फेरि 15 मार्चमा बुध बक्री हुनेछन् हैन, पहिले शुक्र बक्री फेरि बुध बक्री हुनेछन् है। बुध बक्री हुने बित्तिकै पहिला त घरका सदस्यको रोकिएका कुनै कामकाज आदिहरू थिए भने हैन, परिवारमा कुनै सदस्यले खुसीको स्वर अथवा खुसीको समाचार ल्याउन सक्छ, सुनाउन सक्छ हैन। 15 मार्चदेखि 31 मार्चसम्मको समय यानि कि चैत्र 18 गतेभित्रको समयमा घरमा मिष्टान्न भोजन पाक्न सक्छ हैन, खुसीको खबर प्राप्त हुन सक्छ। समय ठ्याक्कै राम्रोमा परिणत हुनेछ। 15 तारिक पछिको समयमा पारिवारिक स्थिति पुरा सुधार भएर जानेछ। अब मिथुन राशिको सन्तान पक्ष कस्तो रहला त?
सन्तानका स्वामी पञ्चम, पञ्चमका स्वामी शुक्र हैन, शुक्र 2 मार्चदेखि 25 मार्चसम्म वक्री अवस्थामा रहनेछन्, यानि तपाईको सन्तानले तपाईलाई खुसी दिनेछन्, राम्रो नतिजा हात पर्नेछन्। साना भए पनि ठुला भए पनि सन्तानले सुख र खुसीको अनुभूति गराउलान् मार्च महिनामा है। शिक्षामा पनि सफलता प्राप्त हुनेछ, उनीहरूलाई राम्रो अङ्क ल्याउने खालको हैन अवस्था देखिन्छ। परीक्षा एक्जामहरूमा राम्रो नम्बर ल्याउलान्। कुनै परीक्षा अन्तर्वार्ता दिएका थिए भने पनि के अरे नाम निस्कन सक्छ हैन, कुनै न कुनै शुभ समाचार तपाईलाई प्राप्त हुन सक्छ। तर सन्तानको स्वास्थ्य भने सोचे जस्तो नहोला, स्वास्थ्यमा भने समस्या आउन सक्छ है। स्वास्थ्यमा चाहिँ अलर्ट रहनुपर्ने हैन, एकदमै खानपानमा ध्यान दिनुपर्ने अवस्था देखिन्छ। शुक्र बक्री रहँदा सन्तान पक्षलाई भने एकदम राम्रो हुन्छ हैन। अब कुरा गरौँ शिक्षा अध्ययन चाहिँ कस्तो रहला त मार्चमा भन्दा विद्यार्थी वर्गका लागि पनि शुक्र बक्री रहनु भनेको हैन रहनुको प्रभाव तपाईमा पर्नेछ निश्चिन्त। विद्यार्थी वर्गका रोकिएका त्यस्तै कुनै कामहरू थिए ती पुरा भएर जानेछन्। पढाइ लेखाइमा मन जानेछ, परीक्षा आदिमा सफलता प्राप्त हुनेछ। साथीभाइसँग मनोरञ्जनात्मक काममा कार्यमा सहभागी हुने अवसर प्राप्त हुनेछ। शैक्षिक सफलता प्राप्त हुने देखिन्छ। पुरस्कार उपहार आदि मिल्न सक्छ। विद्यार्थी वर्गका लागि पनि यो मार्च महिना एकदम राम्रो रहनेछ। अब कुरा गरौँ करियर नोकरीका हिसाबले यो मार्च महिना कस्तो रहला त भन्दाखेरि बृहस्पति 12औं भावमा, मिथुन राशिमा मङ्गल छैटौं भावमा दृष्टि हैन। तपाई नोकरी जागीर गर्नुहुन्छ, तपाईको कुनै त्यस्तो टार्गेट हुन्छ, निश्चित टार्गेट मिट गर्नुपर्ने खालको जागीर छ तपाईको हैन, तपाईलाई त्यस्तो खालको जिम्मेवारी दिएको छ भने तपाईका लागि यो बहुत शुभ हुन्छ र समयभन्दा धेरै अगाडि नै तपाई त्यो टार्गेट मिट गर्न सक्ने खालको कर्मचारीमा घोषित हुनुहुनेछ। टार्गेट सार्गेट नभएको अफिस नोकरी जागीर गर्ने मित्रहरूका लागि पनि तपाईको वाही वाही मिल्ने समय देखिन्छ यो समयमा है। शत्रु दुश्मनहरू तपाईको प्रशंसा गर्न थाल्नेछन्, तपाईको सेलिङ राम्रो भएर जानेछ हैन, त्यस्तो सेलिङ टाइपको मार्केटिङ टाइपको अफिस छ भने पनि हैन। साथसाथै यो समयमा तपाईको स्थान परिवर्तन तथा नयाँ नयाँ टार्गेट, नयाँ नयाँ प्रोजेक्ट आरम्भ हुन सक्छ तपाईका लागि है, त्यो पनि हुनसक्छ। अब यसका कति फाइदाहरू होलान्, कति बेफाइदाहरू होलान्, तर यस्तो प्रकारको स्थिति तपाईका लागि देखिन्छ हैन। नोकरी जागिरको क्षेत्रमा पनि कुल मिलाएर हेर्दा एकदम राम्रो समय हो भन्न सकिन्छ। लाभदायक अथवा लाभकारी रहनेवाला देखिन्छ। अब कुरा गरौँ तपाई मिथुन राशीको दाम्पत्य जीवन कस्तो रहनेवाला छ त यो मार्च महिनामा। दाम्पत्य जीवन सप्तम भावबाट हेरिन्छ। सप्तमका स्वामी बृहस्पति, प्रेमी प्रेमिकाको सँग सम्बन्धित कुरा पनि सप्तमबाट हेरिन्छ। बृहस्पति वृष राशिमा विराजित छन्। तपाईको पार्टनरलाई शुभ समाचार प्राप्त हुन सक्छ। तपाईको पार्टनर तपाईसँग खुसी रहन्छन्, पार्टनरको कारणले खुसीको समाचार मिल्ला, पार्टनरको कारणले तपाईका रोकिएका कामहरू बन्न सक्छन्, तपाईको पार्टनरको काम बन्न सक्छ हैन, काममा सफलता मिल्न सक्छ। दाम्पत्य सम्बन्ध सुमधुर भएर जाला, तर खर्च बढ्ने भएर निश्चित देखिन्छ है। तपाईको मेहनतको हैन, विशेष गरी तपाईको पार्टनरको खर्च बढी होला, सेभिङ कम भएर जाला, खर्च धेरै हुने भएको कारणले अब बचत कम हुने निश्चित भइहाल्यो। दम्पतिको लामो छोटो दूरीको कुनै त्यस्तो खालको यात्रा भ्रमण पनि हुनसक्छ। पद पोजिसन र पेन्डिङ रहेको कामका लागि हैन लाभकारी हुँदाहुँदै पनि खर्च भने बढेर जाला, दाम्पत्य जीवन राम्रो रहला। व्यापारका हिसाबले यो एक महिना तपाईका लागि हैन 2 मार्चदेखि 25 मार्चसम्मको समयमा व्यापार व्यवसायमा उन्नति प्रगतिको समय देखिन्छ। व्यापार बढेर जानेछ हैन, कामका तौर तरिकाहरू बदलिनेछ, गति फेरिनेछ। तपाईको व्यापार व्यवसायमा सकारात्मक परिवर्तनहरूसँगै लाभ पनि प्राप्त हुन थाल्नेछ हैन। अब तपाईले आफ्नो व्यापार व्यवसायमा पनि समय दिन थाल्नुहुनेछ हैन, पहिलेभन्दा ज्यादा राम्रो भएर जानेछ हैन। अब यो सकारात्मक समय सुरु हुने देखिन्छ व्यापार व्यवसायका हिसाबले पनि हैन। आजलाई चाहिँ मिथुन राशीको मार्च महिना कस्तो छ त, सन् 2025 को मार्च महिना मिथुन राशीका लागि कस्तो छ त, यस सवालको जवाब तपाईले हेरिसकेपछि कस्तो लाग्यो? तपाईका कुराहरू छन् भने हैन, यो ग्रह गोचरी अवस्थाका कारणले तपाईलाई कस्तो फल प्राप्त हुन्छ भन्ने विषयको यो यात्राको सन्दर्भ यहीँ सकिन्छ हैन। अर्को राशिको राशि चर्चा गर्न फेरि आउनेछु। अहिले बिदा चाहन्छु। जय होस्।